के छ हालखबर आलु खन्न?
हेलो हेलो, हामी त आज आलु खन्न आएको।
आलु
आलुको बारी फेरि ठुलैन, ठुलो छ।
ठुलो छ आलु, बल्ल सुरुवात हो बल्ल।
आलु फेरि बल्ल सुरुवात गरेको, त्यही नि कमिलाले खाएर यस्तो भएर चाहिँ विपत्तै।
आलु त सुरुमा त त्यति ठुलो देखिन्छ, लास्ट सानो त कति हो।
बुटा पनि अचम्मै ठुला खान् फेरि, बुटा देखाइदिनु फेरि।
यो गरा फेरि होइ पर आँपको जरासम्म पुगेको गरा हो।
बुटा नि अचम्मै ठुला खान्।
दिनभरि सकिन्छ कि सकिन्न थाहा छैन।
खेतरा नि फेरि तिन थुप्रो छन् गरे फेरि।
साथीहरू खेताला फेरि 6 जना आएको पऱ्यो। खेतालालाई त खाजा दिन मात्रै हुन्छ क्या, खल्ना जस्तो छैन।
कोही त यत्रा नि फले रहेछ अझ, उता नि फले रहेछ, कोही त अलि अलि बिसेक नि फले रहेछ।
कोही त अलिक ठुलो नि फल्दो रहेछ। त्यो फेरि अहिले उसनिर खाने हो भन्ने, ठुलो चाहिँ उसनिर खाने हो। ल
हेर के हो यो आलु, खै आलु
आलु रहन्छ, आलु फलेकै रहन्छ, यस्तो रहेछ आलु।
आलु त खाएर नसकिने भयो। साथीहरू नि आउनु होला है, खान सम्पर्क गर्नु होला, मुरा एक दिउँला।
चाहियो भने सम्पर्क गर्नु होला। हाम्रो आलुको गरा फेरि यहाँबाट पर आँपको बुट्टा सानो त ठुलो बुट्टासम्म हो क्या त्यहाँ, त्यसको जरासम्म।
कति आउँछ अब यहाँ भरिया नि थुप्रै लिएर आछौँ।
भरिया चाहिँ अब 50-60 किलो बोक्ने जति एउटा भरिया, 60-70 क्विन्टलै बोक्ने छन् एउटा।
छन्।
कोही फेरि थोरै बोक्ने छन्। आलु निकालेको कोपिला आन्टीले फेरि आलु फेरि राम्रो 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 होइन, किन त्यति धेरै फल्ने रहेछ नि भन्छ।
ए ला आलु त ठुला त्यस्तै राम राम।
ठुलो धेरै त्यस्तै, ठुला त्यस्तै।
यो त थुप्रो समय हुने भयो त छाक पुग्छ करे एउटैले।
राम्रो बा आलुले त डङ पार्ला जस्तो छ लु भन्छ यस्तो आलु
बडाइ कता गयो यस्तो आलु नि देखायो भने त बिजेत गर्छन् क्या गाथे।
देखाउनु भएन अहिले लास्ट त।
लगत्तै यहाँ गरानी खन्दा आयो त फेरि गेडा भएको।
अलि मजाले है।
ल ल ल गेडा गेडा गेडा
यता भाइ
सन्च
नकराउनु न, आउँदैछ त्यहाँ नि।
फेरि हल्लाइ त। ल ल ल यहाँ
ताराफले आलु
फोन आयो कि कसले सम्झ्यो फेरि?
यो देखाइदिनु अरे।
कमिलो कति पनि लगाएन, राम्रो छन् होइन, सेतो टल्किने राता निला
हो साना मसिना भन्ने पनि छैन,
सबै आधी किलोका छन् कि एउटा।
एउटा गेडो काटे एक छाक हुने जति छ होइन।
ताराखोले आलु हो नि, ताराखोले आलु के को सानो हो नि यो।
त्यही तारखोले आलु हुन्छ मजाले फले।
ताराखोले देखेर हाँस लाग्छ फेरि।
ताराफले आलु भन्नु ताराफले देखेर
बिउ राम्रो भएपछि आलु फल्छ ल हेर।
यहाँ त फलै छ नि रातो त।
त्यही हो।
रातो आलु मजाले फल्दो रहेछ। यो रातो आलु यो माटोलाई ए ठिक हुन्छ।
रातो र निलोले लाउनु पर्ने भयो दाइ, रातो र निलो।
आलु निस्किकन बन्द गर्नु
हुन त मलाई काम गर्न नि अल्छी लागेको थियो होइन, खन्न नि।
कुरा त
यदि यो यहाँसम्म खन्ने बेलासम्म टक्क यस्तै बस्छु है।
हुन्छ अहिले कस्तो गरेर हाले हुन्छ।
अहिले हाल्ने बेला मिलाएर हाले हुन्छ पक्कै।
यत्रो बारी सर्लक्क खन्यो, यति बोरा आयो भन्नु दाइ।
कति बोरा आयो अहिलेसम्म? 4 बोरा लगियो होइन,
चार बोरा ल यो दुई बोरा त्यहाँ खानु
2 बोरा त्यहाँ गर्दाखेरि 6 बोरा। यति बारी खन्दाखेरि ल हेर्नुहोस्, खेती गरे के हुन्न होइन।
50 किलो गरे के हुन्छ भन्नु
त्यही त नि, गरे के हुन्न। अब बोरा फेरि सानो हुन होला, 50 किलोको दानाको बोरा हुन्। दानाको बोराको 6 बोरा आउने नि यहाँ हो। एउटामा कति हुन्छ अरे? 50 किलो होइन,
50 किलोका।
300 किलो भनौँ न।
यो के आलु फलेको
अरू पनि देखाइदिनु ल।
त्यही आलु, त्यस्तै आलु फल्छ त अनि यहाँ त्यत्रो आएको खै
ए त्यस्तो आलु पनि फल्दो रहेछ।
तिमीले मान्छेले पनि पाउनुला, आलुले पनि।
खैले पनि त यहाँ हेरौँ।
आलु पनि फल्यो नि।
दुईवटा खेतला त्यहाँ छन् फेरि।
स्पेसल हुनु।
दुईटा आउँछ नि दाइसित तिनवटा।
ए उठ्नु उठ्नु भन्छ,
मैले खानै पाएन हो कि
उठ्नु उठ्नु भन्छ।
हेर्नु कन्नर गुटी गएर उठ्नु उठ्नु भन्छ है।
यो त डराउनै छोडेछ क्या अचल त।
ल यो
मैले फेरि आलु होइन, यही बाजो खन्न ठिकै भयो करे।
त्यो कुना फेरि उ रहेछ, पातलो रहेछ होइन।
मकैको करले यही बाजो खन्दै बस्दै गरेको मैले फेरि।
ओ त्यसले बाउसा ए टाउका हान्ला।
उता जाए यहाँ आलु निकाल्दैला टाउको आडा।
तालुमा आलु फल्ला फेरि।
बाबु भागिहाल्नुहुन्छ यसलाई यता। थाहै भएन।
भागिसक्नु भयो।
लो
भागिसक्नु भयो बा।
भागिसक्नुभयो भन्छ।
आलु भेट्नु।
किन लखटेकोस् त तैँले लखटेकोस् के बोक्नलाई?
त्यसले हटाउँछ के अरे, त्यही भएर भाग्नुभयो।